पर्खादिन साहसी छे गीता, ओ गीता, गीता, ओ गीता, ओ गीता।
हे भगवान, मैले गरगहना पैसा त यही पोकोमा राखेको थिएँ त, राति आएर हेर्दासम्म यही थियो, अहिले चाहिँ कहाँ गयो त?
ए यहाँ छ। आफ्नै माइतीमा आएर आफ्नै जन्म दिने आमाको गहना र पैसा चोर्न लाज लागेन तपाईँलाई?
ओइ चोथाले, बिना कारण अर्कालाई आरोप लाउँछेस्?
बिना कारण होइन दिदी, ए प्रमाण भेटेरै दोष लागेको हो। तपाईँ घर जाँदा माइतीको आँगनबाट बिदाई भइसकेपछि यहाँ किन आउनुभयो? ए यही सुन र पैसा लिन आउनुभएको होइन?
गरगहना मेरो हातमा होइन, तेरो हातमा छ। अब चोर म होइन, तँ हुन्छस् पक्का। आमा, ए बा, भाइ, यहाँ आउनु त सबैजना।
तैँले ठुलो ठुलो स्वरले बोलाइराख्नु पर्दैन, हामीले सबै थाहा पाइसक्यौँ। डल्ली आई गलाको तिलहरी खोलेर दि, खोरको बाख्रो फुकाएर दि। तँलाई पनि त्यो माइली तिलहरी बनाइदिउँला भन्ने सोचेको थिएँ, तैँले त आमाको पैसा गहना सबै चोरिस्। तँलाई त मेरो छोरी हो भन्न पनि लाज लाग्छ।
घरमा पैसा जोहो गर्न नसकेर मेरो ढाडको अपरेसन सम्धीसँग 2 लाख रुपियाँ मागेर गरेको। यस्तो अवस्थामा तैँले घरमा सहयोग गर्नुको सट्टा उल्टो पैसा चोरिस् नैना? तेरो त अनुहार मात्र होइन, मन पेट पनि कालो रहेछ।
डल्ली त एक नम्बरकी चोर थिए, त त्यस्तै होला जस्तो लाग्दैन थियो, तर त पनि दिदी जस्तै निस्किस्। अबबाट दिदी भाइको सम्बन्ध सकियो। तेरा लागि माइती घरको ढोका सधैँलाई बन्द भयो।
दिदी, हजुरको कारणले गर्दा आमाले मलाई चोर दोष लगाउनु भयो। बरु मुख फोरेर भनेको भए आमाको मन त हो, दिन पनि सक्नुहुन्थ्यो नि।
आमा, म मेरो कसम खाएर भन्छु, गीताले चोरेर ल्याएर यहाँ राखेर अहिले मलाई दोष लाउँदैछ। मैले चोरेको होइन आमा, यो गरगहना सबै गीताले चोरेकी हो।
चुप लाग त। तँ मेरी छोरी होस्, तेरो आनी बानी सबै मलाई राम्रोसँग थाहा छ। आ गर्दा अलङ्कार बुझ्छु म।
सासु बुहारीको सम्बन्धलाई बिगार्न खोज्ने तँ जस्तो छोरीको नामको कलङ्कलाई यो घरमा के खान राख्ने? ए लीला, जा त्यसलाई घोक्रे ठ्याक लगाएर निकाल।
ए त निक्ली त,
बिस्तारै बिस्तारै।
त खुर्कै यहाँबाट गइहाल त।
आमा, आमा, मेरो कुरा त सुन्नु पहिला।
के सुन्नु?
खुरुक्क गइहाल।
मेरो केही पनि गल्ती छैन क्या आमा यसमा। बा भाइ मेरो कुरा त सुन,
के सुन्नु हँ? कसैले पनि सुन्दैन तेरो कुरा, त खुरुक्क गइहाल, जा भने।
मेरो केही पनि गल्ती छैन क्या आमा, मेरो कुरा त सुन्नु न पहिला।
ए जा न जा, खुरुक्क गइहाल, यहाँ एकछिन बस्नु पर्दैन, जा भने जा।
बा तपाईँ नसुन्नु मेरो कुरा, भाइ त पनि सुन्दैनस् मेरो कुरा।
किन जितेको हँ? तेरो यो अनुहार मलाई एक सेकेन्ड पनि हेर्नु छैन।
मेरो केही पनि गल्ती।
तँ जस्तो अलाछिने जन्मिनु भन्दा त कोखै बाटो बसेर जा भने सुनिन।
आमा आमा मेरो कुरा त सुन्नु तपाईँले। बा भाइ मेरो कुरा त सुन। आमा मेरो कुरा सुन्नु न, तपाईँहरू मेरो कुरा त सुन्नु भनेको।
छोरी नैना, के भयो तँलाई? नराम्रो सपना देखिस्?
ओ आमा, मैले त सपनामा पनि तपाईँको त्यही हराएको गरगहना पो देखेँ। चोरलाई मैले समातिरहेको रहेछु, फेरि तपाईँहरू घरमा कोही पनि हुनुहुन्न रहेछ। अनि मैले त त्यो चोरलाई समातेर चिच्याइ चिच्याइ तपाईँहरूलाई बोलाउँदै पो रहेछु आमा।
चोर चितै बैकुण्ठको छोरी रहेछ।
होइन होइन आमा, चोर त एउटा केटा मान्छे थियो, त्यसले यति लामो दारी पनि पालेको थियो।
म पनि झपक्क निदा थिएँ, तँ चिच्याएको सुनेर बिउजी, के भएछ भनेर हेर्न आएको। सुत सुत ल, अब सुतपिर नगर।
हुन्छ आमा, तपाईँ जानु। धन्न सपना पो रहेछ, म त विपनामै समात्यो भन्ने सोचिरहेको। अब मैले त्यो गरगहना त्यत्तिकै राखेर हुँदैन, भोलि बिहानै उठेर गएर त्यो गरगहना झिक्छु अनि घरतिर लाग्छु।
ओ गीता, ओ गीता।
आमा अलि कुरा बुझ्नुहुन्न। तिमी त बुझ्छौ नि। यसरी रात बिरात नसुती बस्यो भने तिम्रो स्वास्थ्य बिग्रिँदै जान्छ। हिँड, सुत।
माइतमा मलाई फुल जस्तै गरेर हुर्काए, दुःख के हो महसुसै गरिन। मलाई घरको काम पनि राम्रोसँग आउँदैन र पनि मैले कोसिस गरिरहेकै छु। आमाले हाम्रो बिहे स्वीकार्नु भएन, त्यसमा मलाई केही थिएन, तर गहना र पैसा चोरी भन्दा साह्रै चित्त दुख्या छ। प्रेम, साँच्चै भन्नुपर्दा हजुरको आमाको कारणले गर्दा मलाई यो घरमा बस्नै मन लागेको छैन।
तँलाई यो घरमा बस्न मन नलाए निस्केर जा। मध्यरातमा लोग्नीसँग बसेर मेरो कुरा नकाट।
कसले कुरा काट्यो? बुझ्दै नबुझी नगराउनु है तपाईँ।
अघिदेखिबाट मैले सबै कुरा सुनिरहेको छु। मेरो गहना र पैसा हराउँदाखेरि हरायो भन्न नपाउनु।
अनि मैले चोर्या हो र मलाई किन दोष लाउनुहुन्छ?
तैँले नै चोरेको हो। भित्र बसेर ठुल्ठुलो कुरा गर्छस् अझ। ढोका खोल। ए खोल भने सुनिनस्? ढोका खोलै अहिले फुटाइदिन्छु नि म ढोका सोका। सुन्न
यही लीला, मध्यरातमा छोरा बुहारीको ढोका हानेर के गर्न आँटेकी तैँले? छर छिमेकले सुन्यो भने के भन्लान्? घरभित्रको कुरा त घरभित्रै मिलाउनु पर्छ, जोरी पारी नहस है।
हो, घरभित्रको कुरो घरभित्रै मिलाउनु पर्छ। मैले हँसाइरहेको छु नि त्यो जोरी पारी त। मेरो त्यत्रो गरगहना र पैसा हराएको तिमीलाई चिन्ता छैन, छिमेकीले के भन्छन् भन्ने मात्रै चिन्ता छ होइन? जेसुकै भनुन् नि, हुन त तिमीलाई चिन्ता भए पो।
अहिले चुप लाग, ए चुप लाग, हिँड्न सुत्नलाई। यदि तेरो सत्यको धन रहेछ भने त्यो भेटिन्छ, होइन भेटिएन भने पनि त्यो ग्रह कट्यो भनेर माया मार्दे। लु हिँड अहिले।
के भन्यौ तिमीले? असत्यको धन भन्न खोजेको तिमीले मेरो गरगहना र पैसालाई चोरेर ल्याएको हो?
चुप लाग न, ए चुप लाग, हिँड्नै सुत्न हिँड।
चुप लाग होइन, यसलाई त ठहरै मारिदिन्छु म। के को चुप लाग्ने हो र? रिस उठ्ने।
सुन्नुभयो, मैले नै चोरेको जस्तो गर्नुहुन्छ। म के गरौँ प्रेम, म त यसरी बस्न सक्दिनँ। गाउँतिर पनि आमाले यस्तै भन्दै हिँड्नुभयो भने न तपाईँको इज्जत रहन्छ न मेरो।
म भोलि आमालाई सम्झाउँछु, चिन्ता नगर।
त के भयो कि बिहे गरेको 2 महिना भएको छैन, छोरा बुहारीको ढोका हान्न जान्ने हो त्यसरी?
आग्लो लाएको रहेछ र मात्रै ढोका हानेको, नत्र त्यसको मुखमा हान्थेँ म। छोरीले सपना देखेर चिच्याइ के भएछ भनेर हेर्न जान्छु त सुत्दै नसुती मेरो कुरा काटेर बसेकी रहेछ त्यो बैगुन्ठेको बान। अनि ढोका नहानेर के हान्नु त? मलाई कुनै दुई मात्रै छैन, मेरो गहना र पैसा त्यसैले चोरी कि हो।
मैले चोर्या होइन प्रेम, म हाम्रो मायाको कसम खाएर भन्छु, मैले चोरेको होइन। हजुरसँग बिहे गरेर आएँ, मलाई लाउन खान हजुरले नै दिनुहुन्छ, अनि मैले किन चोर्नु पर्यो र?
मलाई विश्वास छ गीता, तिमीले चोरेको होइन।
हजुरले यही कुरा गएर सबैलाई भनिदिनु न। तपाईँकै भरोसा गरेर मैले माइती छोडेर आएकी छु। तपाईँले नै साथ दिनु भएन भने मैले कसको मुख हेरेर बस्नु?
म तिम्रो साथमा छु, म तिम्रो हरेक सुख दुःखमा आउनेछु। तिम्रो दुःख मेरो हो अनि मेरो सुख तिम्रो हो गीता। नरौ।
मैले प्रेम गरेँ, जसलाई प्रेम गरेँ उसैसँग बिहे गरेँ। भोलि हाम्रो बिहे असफल भयो भने हाम्रो प्रेम पनि असफल हुन्छ। अब सफल पार्ने कि असफल हजुरकै हातमा छ। यति बुढो भएर पनि के आँगनमा ब्रस गरिरहेको?
त्यही
एक्लै घरमा छोडेर धारमा जान मन लागेन के? कस्तो मोहनी लगायो बुढी।
मोहनी भन्दा पनि बरु अल्छी लाग्यो भन्नु न।
तिमी लिपिसक अनि सँगै जाउँला नि।
घरमा कति धेरै काम छ, अब म यति हात धुन पनि धारामा गइरहन्छु नि।
तिमी नजाने भए म एक्लै जान्छु।
आइयो
आमा,
मरिहालेँ नि, मरे।
लौ के भयो फेरि, के भयो फेरि? अरे ल उठ उठ,
तेरो बाउ आमा जाऊ त, मरे, खुट्टो भाँच्यो, मरे म मरे।
ए
कसरी हिलो पाऱ्यो भने के भन्नु नि, मर्न लागिसके।
बस बस बस।
आइया म मरिहालेँ नि। यो बैकुण्ठेको बालले पिँढी लिपेको हो कि माटो दलाएर चिप्लो बनाएको हो? यो म मरे। लिप्ने ढङ्ग छैन तेरो।
आमा, माइतमा सिमेन्टको आँगन पिँढी छ, लिप्नै पर्दैन थियो, त्यही भएर मैले जानिनँ होला।
तैँले भन्न खोजेको के? तेरा माइती घर सिमेन्टी लाएको, तिमीहरू धनी, हाम्रो ढुङ्गो माटाले बनाएको घर हामी गरिब।
मैले त्यसरी धनी र गरिब भनेर छुट्याएको होइन आमा, बिहे गरेर आएपछि त यो मेरो पनि घर हो।
इस तेरो घर। हामी बुढाबुढीले कति दुःख गरेर खाइ नखाई अर्काको ज्याला बनी गरेर आधा पेट खाएर अलिअलि भएको मेरो पेवा पात पनि बेचेर यत्रो घर ठड्यायौँ। तँ हिजो आएको नखर मौलीले यो घर मेरो भन्ने?
कति कराउँदै रहेछ, कति कराकी, चुप लाग्न है।
तिमी चाहिँ चुप लाग न। ए यो घर तेरो हो भन्नलाई तेरो बाउ बैकुण्ठेले कति लगानी हाल्दैछ यो घर बनाउनलाई?
ए चुप लाग्न, ए चुप लाग, हिँड भित्र। ए कराउँदै रहेछ,
मेरा माइतीले हजुरलाई केही पनि भनेको छैन, त्यसरी बैकुण्ठे चाहिँ नभन्नु न आमा।
ए हुँदा हुँदा अब त मसँग मुखमुखै लाग्ने पनि भइस्। तँलाई बैकुण्ठे कि बन, के भनिस् रे, के भनिस्?
छोड ए छोड,
म तेरो सासु हो कि को हो बैकुण्ठेको छोड?
छोड, छोड,
तिमी चाहिँ छोडा न, तिमी चाहिँ छोडा बरु मार्ने पनि भयो यिनले त मलाई।
तँ यता आएर बस, बस
तँलाई त यहीँ पारिदिन्छु होला है म।
फेरि
यसको त थुतुनो देख्यो भने पनि मलाई यहाँ टाउको उम्लेर आउँछ।
अझ।
खुट्टा त दुखाएको थियो दुखाइदियो, हात पनि दुखाइदियो। ए म मरेँ।
दिदी, आज त पानी लिन आफै आउनुभएछ त।
उहाँ भाइले बिहे गरेर लिएर आएको केटीको संस्कारै छैन, घरमा पानीको थोपो छैन। ऊ भने उहाँ घर लिप्न बसेकी छे, फेरि लिपे त हुन्थ्यो नि, लिप्न छोडेर उहाँ पोतो घुरेर बसिरहेको थिए। मलाई त रिस उठ्यो अनि आफै लिन आएको नि।
दिदी, मलाई त गीता भाउजू एकदमै राम्रो लाग्छ नि।
रूपको कुरा नगर, रूप राम्रो भयो भन्दैमा छाला चाट्न मिल्दैन के अरे, बानी बेहोरा हेऱ्यो भने एउटा गतिलो छैन।
बानी व्यवहार गतिलो नभएको भए त प्रेम दाइले किन लिएर आउँथे र? कति मरिहत्ते गरेर मन पराएर लिएर आएका हुन्।
मन पराएर लिएर आएको होइन त्यसले, त्यो स्वास्नी चाहिएर लिएर आएको। हेर्दैछ न, त्यो प्रेमले एक दिन त्यसलाई मरुन्जेल कुटेर घरबाट निकालेन भने म पनि त्यसको दिदी होइन।
दिदी, ऊ दाइ आउनुभयो।
डल्लीको पो अलि दिमाग कमजोर थियो, सबैले थाहा पाउने गरी बाख्रा फुकाएर लग्यो। यो नैना त कता बाठी छे, त्यत्रो गहना पैसा लगेको पनि कसैले थाहा पाएन।
मान्छे पनि ऊ त्यो रुख जस्तै हो, जवानी छौन्जेल हरियाली हुने, झ्याम्म घाँस पलाउने, बुढेसकाल लागेपछि आगा सुक्दै जाने, पात झर्दै जाने, बोट मर्दै जाने। अहिले पो हामीसँग बल छ, भैँस छ, भोलि बुढेसकालमा हामीलाई हेर्ने तिनै छोरा बुहारी होइन। अनि अहिले हामीले तिनीहरूलाई रुखो व्यवहार गरेपछि भोलि तिनीहरूले हामीलाई कसरी हेर्छन्?
घर बिगार्ने वास्तवमा तिमी हौ क्या तिमी। त्यो बैकुण्ठीकी छोरी घरमा ल्याएको दिन दुई झापड लगाइदिएको भए लुसुक्क त्यतिखेरै फर्केर जान्ती। अहिले घरमा यत्रो तमासा हुन्थ्यो। बुहारी भनेर हुँदैन बुढो, कसैको पाइलो फलिफाप हुन्छ, कसैको अभिशाप। त्यो बैकुण्ठीकी छोरी घरमा भित्रेकै दिन तिमी भर्याङबाट लड्यौ, मेरो गहना चोरी भो, हाम्री डल्ली लुट्टी। त्यो हाम्री बुहारी होइन, 7.5को दशा हो त्यो।
त्यसो नभन लीला, पाप र धर्म भन्ने पनि हुन्छ। भोलि हामीले मर्नुपर्छ। अरूको बारेमा ख्याल नगरे पनि भगवानको बारेमा त ख्याल गर।
यो कली हो क्या कली, आफ्नो हँस्य आफूतिर सोझ्यान भने भोलि दुःख पाइन्छ।
त्यो बुहारीलाई त्यसरी दुःख दिँदा तिनका पनि त आँसु लाग्छन् होला नि।
तिमीलाई त्यही बैकुण्ठीको छोरीको किन यत्रो चिन्ता?
अब त्यो बैकुण्ठेकी छोरी होइन के, हाम्री बुहारी हो।
तिमी त मेरो भन्दा पनि बढी त्यसकै पक्ष लिन्छौ कि तिमीलाई पनि त्यसले छोरालाई झैँ बसमा पारी?
ठुक्क तेरो सोच।
बिहे गरेको 35 वर्षसम्म यही सोच मन पर्यो तिमीलाई? ढुङ्गामा शङ्खे किरो टाँसे झैँ टाँसेर बस्यौ, अहिले आएर मेरो सोच मन पर्न छोड्यो? कुन दिन मै मन पर्न छोड्छ तिमीलाई? त्यो बैकुण्ठीकी छोरी घरमा आएकोदेखिबाट तिमी पनि परिवर्तन भएको छौ, एक एक जानकारी छ मलाई।
उफ, यसको अहङ्कारले मेरो घर जलेर खरानी बन्ने भयो। मान्छेको बुद्धि बिग्रिन बेर लाग्दैन भनेको साँच्चै हो रहेछ। हे संसारी माई, मेरो घरको रक्षा गर।
दिदी, पानी लिन म जान्थेँ नि, हजुर किन जानुभएको?
तैँले लिएर आउने रहेछस् त, बिहानभरि कसको के हेरेर बसे कि? काहीँ नभए कि कामचोर मुखाले। अहिले चाहिँ मुखाले ठिक्क पार्न म लिएर आइहाल्थेँ नि भन्न लाज पनि नलाग्ने। हुन त लाज भएको भए किन पहिला आउँथ्यो र? त्यो लाज नभएर त आएको नि।
कोही चाहिएपछि यस्तै हो छोरी, न उमेर गएको न बिहे गर्ने बेला भएको। बिहे गरेर आएपछि त के के र हुन्छ भन्ने सोचेकी थियो नि, देखेकी थिए नि अहिले बाउको बिहे।
फेरि कराई, फेरि कराई।
होइन ए, मैले यसलाई कराउँदा तिम्रो हित्ता चित्त चाहिँ किन दुख्छ? हँ, यो घरमा भित्रदेखिबाट त सुहानी नै चाहिँदैन जस्तो गर्छ नि त यी त मलाई। ए छोरी, हिँड चिया बना।
बुहारी, तँलाई भित्तामा फ्रेम बनाएर टाँसेर राख्नलाई त लिएर आएको होइन होला मेरो भाइले। जा भित्र गएर चिया बना।
हस् दिदी।
अब मैले यो गरगहना यहाँ राखेर हुँदैन, कसैले थाहा पायो भने बर्बादै हुन्छ। बरु यो गरगहना लगेर अहिले कोठामा राख्छु अनि भोलि बिहानै घरतिर जान्छु।
आज यो घरमा तलादेखि माथिसम्म सियो खोजे झैँ खोज्छु। यदि भेटेन भने म चौकीमा गएर उजुरी हाल्छु। त्यो चोरलाई त्यत्तिकै त कहाँ छोड्छु र?
बहिनी, अस्ति आमाले झापट हान्नुभयो, सायद तैँले मन दुखाइस् होला। अब जे भयो भयो, मेरो मुख हेरेर बिर्सिदे है।
ठुली आमा त मेरो बाबाआमा भन्दा पनि ठुलो मान्छे हो। उहाँले दुई चार झप्पड हान्ने, मलाई गाली गर्ने उहाँको अधिकार छ। म रिसाएकी छैन दाइ, बरु तपाईँलाई मैले एउटा कुरा भन्छु, तपाईँ नरिसाउनु है।
के कुरा भन् त?
डल्ली दिदी आइन्, भाउजूलाई कुटेर गइन्। नैना दिदी पनि छुची छन्। ठुली आमाले त झन् भाउजूलाई देखि सहदिनन्। भाउजूलाई माया गर्ने भनेको तपाईँले र ठुलो बुवाले मात्रै हो। बा आमा छोडेर तपाईँले रोजेर आउनुभएको छ। भाउजूले माइती बिर्सिने गरी माया दिनु है दाइ।
उसलाई कसले माया गर्यो कसले माया गरेन त्यो मलाई थाहा भएन, तर दुनियाँ उसको विरुद्धमा खडा भए पनि म उसको हात समातेर उसकै साथमा उभिन्छु। हिट छोडिदे अब, जाऊँ।
त्यो सुन हराएको दिनदेखिबाट न रातमा निन्द्रा छ न दिनमा भोक छ मेरो। के गर्नु यहाँ अरू कसैलाई केही फरकै परे छैन।
आमा चिया।
They न दे यता ससुराबाला पहिला। राम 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 राम। होइन है, तेरो ढङ्गा भनेको त केटो खोजेर पहिला जाने मात्रै हो कि क्या हो है? के चिया पकाएको यो?
ठिकै छ त, अनि किन कराकी बुहारीलाई?
तिमीलाई त जस्तो बनाएर दिए ठिकै भइहाल्छ नि। मैले पकाए भए नमिठो हुन्थ्यो यही पनि। यस्तो खुदो जस्तो चिया पकाएर दिएर हामीलाई सुगर हुन्छ, अनि हामी बेलैमा मरिहाल्छौँ, त्यसपछि यो घरमा ढलीमली गरेर बसौँला भन्ने सोचेकी होलिस् होइन?
आमा, अब मेरो बा आमा जे भने पनि हजुरहरू नै हो। मैले हजुरहरूमाथि पाप चिताउनु भने आफूले आफूलाई टुहुरो बनाउनु हो। आफ्नो आमा बुवालाई पनि कसैले त्यस्तो गर्न सक्छ र?
जन्म दिने बाबाआमालाई छोडेर हिँड्ने त हामी अर्का बाबाआमालाई बाँकी राख्छस् तैँले?
ए तँलाई चियामा चिनी बढी भएको भए तातो पानी थपेर खान, किन बुहारीलाई बातै पछि टोक्छस्?
ए बा, चियामा साँच्चीकै चिनी धेर छ के? अनि आमाले चियामा चिनी धेर भयो भन्न नि नपाउनु। लु भो, यस्तो चिया चाहिँ कसैले पनि खाँदैनन्। यस्तो चिया मैले मेरो घरमा बनाएर सासूलाई दिएको भए नि सासूले त मेरो जगल्टा सगल्टा उखाल्थिन्। धन्न हाम्री आमा सोझी छिन्।
साह्रै चर्को भएको भए म अर्को बनाइदिउँ आमा?
बना न बना, बोराका बोरा चिनी दाइजो दिएछन् तेरा माइतबाट। एकचोटि बना फेरि मिठो हुँदैन, त्यो फ्याल फेरि बना, कामै त्यही गर। एउटा चिया पकाउने ढङ्ग छैन, कसरी गरी खाने हो?
ऊ बुहारीले नराम्रो मानेर गई, तँलाई बोलिहाल्नुपर्छ, जे पाए त्यही भनिहाल्नुपर्छ।
चुप लाग है तिमी, धेरै टाउका टेकाउनु हुँदैन, हेप्छन्।
गीता, के भयो? के भयो भन न।
छ्या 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 छ्या, कसैको नभएको लोग्ने एकैछिन छुटेर बस्न सकिँदैन। 12-12 वर्ष विदेशमा बसेर आएर बल्ल भेटे चाहिँ गर्लम्मै अँगालो हालेको छ गाँठे, लाज सरम पचार ठुक्क जिन्दगी।
प्रेम, हजुर त मेरो श्रीमान हो। एउटा नारीको लागि आफ्नो श्रीमानको अँगालो भन्दा सुरक्षित ठाउँ कुनै पनि हुँदैन होला। के मैले मेरो सुख दुःख आफ्नो श्रीमानको अँगालोमा साट्न पनि नपाउनु? मैले प्रेम गरेको पाप त होइन नि।
आमा पुरानो सोचको हुनुहुन्छ। आजदेखि आमासँग केही पनि अपेक्षा नगर। तिमी जति नै आमासँग अपेक्षा गर्छौ त्यति नै दुखी बन्छौ। यदि आमाले तिमीलाई सधैँ यस्तै व्यवहार गर्नुभयो भने म तिमीलाई लिएर काठमाडौँ जान्छु।
फुटे जस्तै भाग्य टुटे जस्तै दिन ला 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 ला।
म हजुरकी अर्धाङ्गिनी हो, सुख दुःखमा साथ दिन्छु भनेर आएकी। मलाई हजुरले जता जता लानुहुन्छ म त्यतै त्यतै जान्छु, तर मेरो साथ कहिले पनि नछोड्नु प्रेम। सुख दुःखमा साथ दिन्छु भनेर आएकी, अब हजुर बिना जिउने चाहना पनि छैन, सायद जिउन पनि सक्दिनँ होला।
पर्ख केही दिन, म भोलि नै पासपोर्ट लिन सदरमुकाम जाँदैछु। रमेश दाइसँग कुरा गरेको छु, नभए विदेश जान्छु। तिमीलाई सहरमा कोठा खोजेर राखिदिउँला।
छुट्टिनु नै थियो भने म उहाँ आमालाई छोडेर किन तपाईँको साथमा आउँथेँ? मनमा बसेको मान्छे साथमा भइदियो भने मृत्युलाई पनि हाँसी हाँसी जित्न सकिन्छ। तपाईँ बिना एक्लै बस्नु पर्यो भने त यादले मर्छु प्रेम।
जोडिनु रहर हो भने छुट्टिनु बाध्यता हो। साथ दिनु सम्मान हो भने धोका दिनु अपमान हो। म तिमीलाई धोका दिएर जान लाग्या होइन, फर्की आउँछु भनेर वचन दिएर जान लाग्या हो। म जहाँ भए पनि तिमी मेरो छाया बनेर मेरै वरिपरि घुमिरहनेछौ।
तपाईँबाट केही कुराको आशा राख्दिनँ, तर तपाईँले गर्ने माया सधैँ यस्तै रहोस्, कहिले नघटोस्।
दुई चार दिन कुर्न त, सम्धि आएपछि म उहाँसँग सल्लाह गरौँला।
हुन्छ बा।
भात पकाउनु पर्ने महारानीको पाइलो कहाँ लया हुन्, दायाँ बायाँ कतै देख्दिनँ।
आमा, म त भोलि बिहानै भालेको डाकोसँगै घर जान्छु है।
होइन के भन्छ यो, दुई चार दिन पख्न किन हतार गर्छस्?
उता घरमा आलु खनेर मकै रोप्ने बेला भइसक्यो बा, जानु त परिहाल्यो नि। बरु पछि बर्खा लागिसकेपछि 2-3 दिन बस्ने गरी आउला नि।
लौ अब जाने भए जान त, अब मैले के भन्नु।
बिहान खानासाना खाएर जाने।
खाना भन्दा नि त्यो गहना र पैसामै ध्यान छ आमा। आज राति नै लिएर झोलामा हाल्छु, अनि त्यसपछि भोलि त म सिधै घरमा पुर्याउँछु। त्यसपछि ती गहना पगाल्न लाएर नयाँ नयाँ डिजाइनका गहना बनाएर लगाउँछु।
फुटे जस्तै भाग्य, टुटे जस्तै दिन, सधैँ दुख्ने यो मुटुमा रोपे